गुरुआमा मलाई चाहिँ 9 कक्षादेखि पढाउनु भएको हुनाले मेरी गुरुआमा डाक्टर कान्ता भट्टराईज्यूलाई म आशीर्वचनका लागि सादर अनुरोध गर्न चाहन्छु।
भगवान पशुपतिनाथको, माता भुवनेश्वरीको, माता गुहेश्वरीको, नेपाल जननीको, नेपाल जननीको, वैदिक सनातन धर्मको, सम्पूर्ण ब्राह्मण वर्गहरूको। नेपालं च महाक्षेत्रं सिद्धि मुक्ति फलप्रदं दिविस्ता यत्र पश्यन्ति सर्वान् माहेश्वरान् गणान्। नेपाल पशुपतिनाथको भूमि हो। त्यसैले म भगवान पशुपतिनाथकै छोटो थोरैमा विनय उहाँको स्तुति गान गर्न चाहन्छु। अनादिं चिन्मात्रं भवजलधितारं सुखकरं हृदाकाशावासं हिमगिरिसुताकान्तममरम् अनन्तं विश्वेशं सुरमुनिसमाराधितपदं भजे भक्त्या शम्भुं भवभयकृतान्तं पशुपतिं। वसन् नेपालेत्र प्रथितनगरे रक्षकतया समग्रं नेपालं प्रभुवर भवान् पालयति भो। अतो लोकाधारं मम च परमोधारक गुरुं भजे भक्त्या शम्भुं भवभयकृतान्तं पशुपतिं। पशून् पासि प्रेम्णा पशुपतिरतस्त्वं निगदितो जगत् व्याप्नोषि त्वं परमगुरुरेवं सुविदितः। अतस्त्वं पातारं परमगतिदातारमपि च भजे भक्त्या शम्भुं भवभयकृतान्तं पशुपतिं। जगत् कर्तुं धर्तुं नियतिवशतो हर्तुमपि च क्षमस्त्वं लिङ्गस्तो ह्यपरिमितशक्त्या विलससि। अतः सर्वात्मानं गुणगरिमसामर्थ्यमहितं भजे भक्त्या शम्भुं भवभयकृतान्तं पशुपतिं। भव सर्वो रुद्र पशुपतिरथोग्रह सुगणितो महादेवो भीमा परिगणित ईशान इति च। इमा मूर्तिराष्टौ वपुषि धृतवन्तं सुरगुरुं भजे भक्त्या शम्भुं भवभयकृतान्तं पशुपतिं। प्रसन्नचित्तः प्रभुभक्तिरक्तः सुकर्मशक्तः प्रणतो विरक्तः प्रारब्धभोक्ता विनयी तटस्थ शम्भु प्रसादेन भवामि तुष्टा, शम्भु प्रसादेन भवामि तुष्टा। शिवं समाराध्य करोमि कार्यं शिवं समाश्रित्य वसामि नित्यम्। ओंकारमूलं गुरुमन्त्रमाप्य नमः शिवायेति जपाम्यजस्रं, नमः शिवायेति जपाम्यजस्रम्। ओंकारमूलं गुरुमन्त्रमाप्य नमः शिवायेति जपाम्यजस्रं, नमः शिवायेति जपाम्यजस्रम्। भगवान पशुपतिनाथको जय। समादरणीय यो अन्तर्राष्ट्रिय 11औं अन्तर्राष्ट्रिय महाधिवेशनका सभापतिज्यू, यहाँ ग्यासमा उपस्थित हुनुहुन्छ गण्यमान्य व्यक्तित्वहरू, सबैलाई हार्दिक नमन गर्दछु। सम्पूर्ण मातृशक्तिहरू, सम्पूर्ण पितृशक्तिहरू देश विदेशबाट आउनु भएको छ, अत्यन्त खुसी लाग्यो। हल्यान्डबाट आउनु भएको रहेछ, पाकिस्तानबाट आउनु भएको रहेछ, हाम्रो छिमेकी राष्ट्र भारतबाट आउनु भएको छ। सबैलाई हार्दिक नमन गर्दछु। अतिथि देवो भव। यहाँहरू सबैजना अतिथि हुनुहुन्छ, सबैलाई म हार्दिक नमस्कार गर्दछु। आज अन्तर्राष्ट्रिय 11औं अन्तर्राष्ट्रिय ब्राह्मण सम्मेलन, यहाँ भनिएको छ शास्त्रे शास्त्रे च कौशलम। सबैमा हरेक शास्त्रको बताएर कुशलता प्राप्त गर्नुपर्छ। तर के छ भने अनन्त पारम किल शब्द शास्त्रम। शास्त्र कति छ त? हेर्नुहोस् त, हाम्रा शास्त्रहरू कति धेरै छन्। स्वल्पम तथायुर्बहवश्च विघ्नः। तर हाम्रो आयु कति थोरै छ त, विघ्न बाधा कति छन्, कति छन्। हामी पढ्न बस्छौँ नि, कति विघ्न बाधा आइरहन्छ नि। हेर्नु त, हामी झन् महिलाहरूलाई जानु कति गाह्रो छ पढ्नलाई, हेर्नुहोस् त कति गाह्रो छ। सारम ततो ग्राह्यमुपास्य फल्गु हंसर यथा क्षीरमिमाम्बु मध्या। हामीले यी अनन्त शास्त्रहरूबाट हामीले के गर्नु पर्यो, त्यसको मूल मूल सबै शास्त्र अमृतमय छन्, तर सबै त अध्ययन गर्न पनि सकिएन, मनन गर्न पनि सकिँदैन। त्यसबाट हामीले सार कुरा, अमृत कुराहरू चाहिँ लिन सक्नु नै हाम्रो महानता हो। आज ब्राह्मण सम्मेलन, मलाई त हाम्रो देशका ब्राह्मणहरू सम्झेर ग्लानि हुन्छ, अत्यन्त ग्लानि। यहाँका अहिले पनि हेर्ने हो भने जसले आफूलाई ब्राह्मण भन्छन्, शिखा छैन, खै शिखा, शिखा हुनु पर्यो नि। अनि तागाधारी ब्राह्मण भनिन्छ, त्यो छ त? त्यो पनि छैन। त्यो त शक्ति हो, ब्राह्मणको शक्ति हो। त्यो त्यसबाट पनि विहीन भएपछि ब्राह्मणमा के शक्ति हुन्छ? शक्ति विहीन भएपछि आज एक आवाजले सारा ब्राह्मण, आज हाम्रो देशको हेर्नु त, अहिले देशको हाल अत्यन्त दयनीय छ, कामको न त मौका छ, योग्यता निन्दनीय छ, बस्नु स्वदेशमा भन्दा अन्यत्रै उपयुक्त छ, त्यसैले नै गएका हुन् विदेश ठान्छु है म त। त्यसै गएका होइनन् हाम्रा सन्ततिहरू विदेश, रहरले गएका होइन, योग्य छन्, तर योग्यताको कदर हुनु पर्यो नि त, त्यो पनि छैन। त्यसैले मैले विदेश जानुपर्ने कारण पनि त्यो नै हो। सन्ततिहरू विदेश गएपछि हामीले माता पिताले पनि जानु पर्यो कि परेन त? बोलाउँछन्, जानु परिहाल्छ। अब यहाँ ब्राह्मण सम्मेलन छ, हेर्नुहोस्, म बहकिउँला, हजुरले मलाई कन्ट्रोल चाहिँ गर्नै पर्दछ। अब भनिन्छ ब्राह्मणमा ठुलो शक्ति छ, भगवान नारायण पनि डराउनुहुन्छ। हामीले भागवतकै अध्ययन गऱ्यौँ भने अहिले भागवत जताततै भागवत भइरहेको छ, तर पण्डितजीहरूले ती ब्राह्मण वर्गले ब्राह्मणको शक्ति के हो त त्यो बताउँदैनन्, खालि नाच्छन् उफ्रन्छन् मात्रै हो। हेर्नुहोस्, ब्राह्मणको बारेमा यति गहन कुराहरू श्रीमद् भागवत महापुराणमा बताइएको छ। यहाँ धेरै कुराहरू छ, मैले केही थोरै मात्रै टिपेकी छु। त्यहाँ के भनेको छ? यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष स वा आशु विनश्यति। अहिले नेपालमा पनि त्यही भइरहेको छ। जब देवताहरूप्रति नकारात्मक नास्तिक बन्न पुग्दछन्, हेर्नुहोस्, वेदलाई लत्याउँदछन्। वेदो खिलो धर्ममूलम, धर्मको मूल जड त वेद नै हो। गौप्रति हेर्नुहोस् त दुर्भावना, विप्रप्रति हुन त विप्र पनि त्यस्तै छन् नि त, विप्र पनि त्यस्तै छन्, सदाचारी छैनन् विप्रहरू पनि, साधु पाखण्डी भएका छन्। वस्त्र मात्रै साधुको छ, भित्र उनीहरूको साधु पन्थ हृदयदेखि आउनु पर्दछ, त्यो छैन। अनि भगवानले यस्तो अवस्थामा ब्रह्मा भगवानले प्राकट्य हुनु पर्दछ। हेर्नुहोस्, भगवान प्राकट्य त्यसै हुनुभएको होइन। हेर्नुहोस्, अब हाम्रो अघि पनि हल्यान्डबाट आउनुभएको के अरे ब्राह्मणको वर्णहरूको बारेमा पनि बताउनु, ब्रह्माननम छत्रभुजो महात्मा, त्यो भागवतले बताएको छ। ब्राह्मण त मुखबाट प्रकट भएको हो नि, क्षत्रियहरू हस्तबाट, वैश्यहरू जाङबाट, शूद्र गोडाबाट।
हामी आफ्नै अघि पनि उहाँले भनिसक्नुभयो, कतिपय कुराहरू पूर्व वक्ताहरूबाट पनि लिनुपर्ने हुन्छ। एउटै शरीरमा हाम्रा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै वर्णहरू त एउटै शरीरमा नै रहेका छन्। हेर्नुहोस्, अब भगवान पनि अब त अहिले दुःख लाग्छ के भने अहिलेका ब्राह्मणहरू कस्ता छन् त हेर्नुहोस्। ब्राह्मण हुनलाई के के चाहिन्छ? जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। के हो त ब्राह्मणको कर्म? के हो त? ज्ञान हासिल गर्नै पर्छ, तप श्रुति वेद पनि पढ्नु पर्यो। यथार्थ ब्राह्मण हुनलाई के हुनु त? तप श्रुतिश्च योनिश्च एतद ब्राह्मण कारकम। तपस्या हुनु पर्यो, एकदम तपस्या साधना गर्नै पर्दछ। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरा। एक त मानव जीवन लिनलाई पनि दुर्लभ छ, 84 लाख योनि काटेर बल्ल मानव चोला पाइन्छ। त्यसमध्ये पनि ब्राह्मण हुनलाई त झन् ठुलो तपस्या गर्नुपर्छ। हेर्नुहोस्, त्यसै छैन यो ब्राह्मण शरीर सजिलै प्राप्त भएको होइन। फेरि यो शरीरले पनि कुकर्म गर्यौँ भने फेरि हामी पनि त्यही गडौला सडौला अनेक अनेक सर्प आदि मृग उष्टक आदि हुन सक्दछौँ। त्यसैले यो ब्राह्मण चोला जुन हामीले प्राप्त गरेका छौँ त्यो के को लागि हो? क्षुद्र कामाय नेष्यते, नराम्रो कुकृत्य गर्नलाई यो ब्राह्मण चोला प्राप्त भएको होइन। त्यो चाहिँ एकदम विचारणीय छ। तप श्रुतिश्च योनिश्च एतद ब्राह्मण कारकम। तपस्या पनि हुनु पर्यो, श्रुति वेदहरूको पनि अध्ययन मनन गर्नु पर्यो, धारण गर्नु पर्यो। हामीलाई त के भन्छ त उपनिषदले? सत्यम वदः धर्मं चर। ब्राह्मणले सत्य बोल्नै पर्छ। सत्य बोलियो भनेको उसको शरीरमा पनि एउटा शक्ति आउँछ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हामीलाई शक्तिको खाँचो पर्दछ। जब हामी सत्यलाई पालना गर्छौँ, सत्य वाणी बोल्दछौँ, धर्मलाई जीवनमा उतार्छौँ, धर्मम चर भनेको छ। खालि खालि माला मात्रै ल्याऊ भनेको होइन, धर्मलाई हामीले हाम्रो जीवनमा उतार्न सक्नु पर्दछ। तप श्रुतिश्च योनिश्च, जन्म पनि त्यो खालि जन्मना जायते सो जन्मले मात्रै भएन, जन्मनु पनि तिनवटा कुरा चाहियो ब्राह्मण हुनलाई, तप श्रुतिश्च योनिश्च एतत् ब्राह्मण कारकम। हेर्नुहोस्, तप श्रुत्याभ्याम यो हिनो जाति ब्राह्मण एव। जन्मले मात्रै भएन नि त। अहिले हाम्रा शासकहरू के काम, ती बाहुन होइन, ती डाउन डाउन, ती डाउन हलौ ब्राह्मण राक्षसा। देवी भागवत, देवी भागवतमा त्यही पनि छ। हेर्नुहोस्, त्यहाँ गौतम ऋषिको कथा छ त्यहाँ। यहाँ समय थोरै छ। हेर्नुहोस्, हाम्रो ब्राह्मण हुनलाई चाहिँ हाम्रो गायत्री मन्त्र जप्नु पर्यो। गायत्री मन्त्र कत्रो शक्ति छ हेर्नुहोस् त। एकचोटि अनिकाल परेको पनि संक्षिप्तमा भन्दैछु। अनिकाल परेको बेलामा गौतम ऋषिको आश्रममा उनी सदा त्रिकाल गायत्री जप्दथे। त्रिकाल गायत्रीको उत्पत्ति पनि हाम्रै देशमा भएको हो। हेर्नुहोस्, हाम्रै कुशेश्वर त्यहाँ विश्वामित्र गुफा छ। हेर्नुहोस्, जसले गायत्री जप गर्दछ ब्राह्मण, त्यसलाई ब्राह्मणलाई त्यो अधिकार छ गायत्री मन्त्र जप्ने, साधना गर्ने। गायत्री मन्त्र यदि हामी ब्राह्मणहरूले जो गायत्री मन्त्र लिन जो आधिकारिक रूपमा जो छ है, फेरि हामी नारीले होइन, फेरि हामी नारीले होइन, पुरुष वर्गले, ब्राह्मण वर्गले अहिले त गायत्रीको त गीत गाउँछन्, गीत गुरु मुखबाट लिएको गायत्री मन्त्र, त्यसको साधना गर्यौँ भने कहिले पनि अतिवृष्टि अनावृष्टि यो हुँदैन, सधैँ सहकाल लाग्दछ। गौतम ऋषिको आश्रममा पनि सधैँ सहकाल लाग्थ्यो। त्यहाँ ब्राह्मणहरूले रिस गर्छन्। हेर्नु, ब्राह्मणमा एकाग्र संगच्छध्वं संवदध्वं संवो मनांसि जानताम देवा भावम यथा पूर्वे सम्जनाना उपासते। खै त ब्राह्मणमा एकता, ब्राह्मणमा एकता हुनु पर्यो नि त। सबै ब्राह्मण एकजुट हौँ हामी राष्ट्रको निम्ति। यो अशान्ति, यो व्यभिचार, यो भ्रष्टाचारलाई निर्मूल गर्नको निम्ति हामी सबै ब्राह्मण एकजुट हुन सकौँ त। यस्तालाई त हामी क्षणभरमा समाप्त पार्न सक्छौँ यदि हामीमा गायत्री मन्त्रको शक्ति हामीले यहाँ समाराधन गरेका छौँ, त्यो शक्तिलाई हामीले साधनाद्वारा लिन सकेका छौँ भने हामीले आफ्नो देश नेपाललाई, यो त नेपाल के हो? क्षेत्रम शुभम पाशुपतम वरण्यम श्रीमुक्तिनाथो जगतम शरण्य शुद्धि प्रदा चक्र नदी च यत्र नेपाल देशो यमहो विचित्र, नेपाल देशो यमहो विचित्र। अस्युत्तरास्यं दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वापरौ तो यनिधि बगाह्य। हेर्नु त, हामी त विश्वको सर्वोच्चको शिखरमा हौँ, किनकि विश्वको सर्वोच्च शिखर कहाँ छ त? हाम्रै देशमा छ। त्यसैले हामीले के गर्नु पर्यो त? शक्तिको समाराधन गर्नु पर्यो। ब्राह्मणहरूले आचारमा बस्नु पर्यो। आचार किन न लभ्यते? यदि हामीले आचार विचारको पालना गर्यौँ भने हामीले के कुरा प्राप्त गर्न सक्दैनौँ। त्यसैले सबभन्दा ठुलो ब्राह्मणको निम्ति, सबै वर्गको निम्ति, प्राय ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र होस्, तर त्यसमा पनि ब्राह्मण के हो? शिरोभाग हो। शिरोभाग, शिर हो नि त, सबै ज्ञानको पुञ्ज भनेको त यो शिरमा छ नि त। त्यसैले ब्राह्मण त हेर्नुहोस् उता उच्च ठाउँमा पुगिसक्यो, फेरि झरोभन्दा शूद्रभन्दा पनि निम्न कोटिको हुन जान्छ। त्यसैले सर्वप्रथम ब्राह्मणले के गर्नु पर्यो त? आचारलाई पालना गर्नु पर्यो। के भन्छ, हामीले रहुगणको कथा सुनेका छौँ नि, राजर्षि भरत र रहुगण के भन्नुहुन्छ? नाहं विशङ्के सुरराज वज्रान, म त्यो इन्द्रको वज्रदेखि पनि डराउँदिनँ है। हेर्नुहोस्, नारायणको सुदर्शन चक्रदेखि पनि डराउँदिनँ, यमराजको दण्डदेखि पनि डराउँदिनँ, म सूर्य अग्नि आदिका सूर्यास्त्र ब्रह्मास्त्र केहीबाट पनि डराउँदिनँ, तर ब्रह्मकुललाई अपमान गर्दाखेरि चाहिँ मलाई ज्यादै डर लाग्छ। हेर्नुहोस् त, त्यो के हो त? ब्राह्मण आचार विचारमा बसेको हुनाले राजा रहुगणले पनि त्रसित हुनु पर्यो। त्यसैले आचारको पालना गर्नै पर्छ। हेर्नुहोस्, सबैले, चाहे नर हौँ चाहे नारी हौँ, सबैले हामीले त्यो गर्यौँ भने हामी सबै शक्तिवान पनि हुन सक्छौँ। त्यसै हामीले द्रौपदीकै कथा सुन्छौँ नि हामीले, अश्वत्थामा भागवतकै प्रथम स्कन्धमै छैन र? मुच्यताम मुच्यताम मेष ब्राह्मण हो नितराम गुरु, छोडिदिनुहोस् यिनीहरूलाई। अश्वत्थामालाई भन्दै हुनुहुन्छ उहाँ, कसलाई त? अर्जुनलाई भन्दै हुनुहुन्छ। हो, मेरा पाँचवटा पुत्रलाई यिनले हत्या गरे, होइन? अब ब्राह्मण हत्या, रावणको यो हामी पहिले पनि के गरिन्थ्यो भने ब्राह्मणको हत्या गरिँदैन थियो। वपनम द्रविणा दानम थानम निर्यापनम तथा ब्राह्मणलाई सम्मान गरिएको थियो। कसरी त? वपनम चार पाटे मुडाइन्थ्यो, ब्राह्मणको हत्या गरिँदैन थियो पहिले पनि। हेर्नुहोस्, उसको सर्वस्व हरण गरिन्थ्यो, एक ठाउँबाट अर्को ठाउँमा लगिन्थ्यो उसलाई। तर पनि ब्राह्मणप्रति राणाकालमा पनि सम्मान थियो, त्यो पनि हामीले बुझ्नु पर्दछ। यस्ता धेरै कुराहरू छन्। हेर्नुहोस्, अब के भनिएको छ भने कुन्तीले पनि के भनेको छ त? भगवानको अवतार किन हुन्छ? श्री कृष्ण कृष्ण सक वृष्णि स्वभावने द्रुग राजन्य वंश दहनानपवर्ग वीर्य गोविन्द गोदिज सुरार्ति हरावतार योगेश्वराखिल गिरो भगवन् नमस्ते, योगेश्वराखिल गुरो भगवन् नमस्ते। हे कृष्ण, हजुर त यी दुष्ट शासकहरूलाई मार्नको निम्ति अग्नि स्वरूप हुनुहुन्छ। हजुरको विविध अवतारहरू हुन्छ, मत्स्य अवतार होस्, कुर्म अवतार होस्, वराह अवतार होस्, वामन अवतार होस्, राम अवतार होस्, कृष्ण अवतार होस्, किन नहोस्, त्यो कर्म गरेको नियतम कुरु कर्म त्वम। गीताले पनि हामीलाई त्यही भन्यो, चुपलार अपहाय निजम कर्म कृष्ण कृष्ण वादिन ती हरे द्वेषिन पापा, ती द्वेषी हुन्, खालि भर्खरको छ कृष्ण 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 राम राम मात्रै भन्छ भने त्यो पलायनवादी हो। हेर्नुहोस्, पलायनवादी हो त्यो। नियतम कुरु कर्म त्वम, कर्म गर्नुपर्छ हामी। राम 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 भनेर खालि झोलीमा ऊ हाम्रो आदर्श परशुराम, एक हातमा भाला एक हातमा माला, हो कि होइन? यी राक्षसहरूलाई परास्त गर्नको निम्ति हामीले शास्त्रको पनि पूर्ण ज्ञान चाहिँ हुनु पर्यो र अर्को परशुरामको परशु बञ्चरो पनि हुनु पर्दछ। अनि दुईटै चाहिन्छ, अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च, मार्नै पर्छ, दुष्टलाई मार्नै पर्छ। भगवानको अवतार जुन जुन अवतार किन भएको हो? दुष्टलाई नाश गर्नको निम्ति नै हो। त्यसैले आज यहाँ आउनु पाइयो। भाग्योदयेन बहुजन्म समर्थिके। यहाँ विविध ठाउँबाट आउनुभएको ब्राह्मणहरूको मैले दर्शन गर्न पाएँ। मैले आफूलाई पनि अहो भाग्य भनेका छु भनेकी छु। त्यसैले म के अन्त्यमा भन्छु, संगच्छध्वं संवदध्वं समो गुणांसि जानत देवा भावं यथा पूर्वे संजनानां उपासते, हैन? यति भन्दै म आफ्नो वाणीलाई पनि विराम गर्दछु। पशुपतिनाथ भगवानको सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।
जय हो, जय हो।
प्रणाम।
नमो नमः। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्माननीय गुरु आमा डाक्टर कान्ता भट्टराईलाई।
अति उत्तम, अति उत्तम, अति उत्तम। जय हो,
उहाँका मुखारविन्दबाट प्रवाहित हुने यी वाणीहरूलाई निरन्तर हामीले सुनिरहन पाएदेखि साह्रै सुन्दर हुने थियो, तर समय भन्ने कुरा थोरै हुन्छ। अर्को कुरा चाहिँ थोरैमै मिठो हुन्छ फेरि, जितना छोटा उतना मीठा, हैन? इसलिए वो गुरु आमा का वाणी भी छोटा करने के लिए मैंने अनुरोध किया, इसलिए मीठा हुआ, इसलिए मीठा हो रहा है, वो हो जाता है सभी टाइम।
जय हो।
मैं अनुरोध।